अभियन्ता दुर्गा प्रसाईलाई कम्तीमा 25 वर्ष जेलमा सडाउने योजनासहित प्रहरीले अनुसन्धान अघि बढाएको छ। भारतीय प्रहरीको सहयोगमा झापा हुँदै काठमाडौँ ल्याएको नेपाल प्रहरीले अदालतबाट 12 दिनको म्याद लिएर अनुसन्धान थालेको छ। उनीमाथि राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा अनुसन्धान थालिएको छ।
आज दुर्गा प्रसाद प्रसाई र दीपक खड्काको म्याद थपको लागि अदालतमा उपस्थित गराइएको थियो। उहाँहरूको लागि राज्य विरुद्धको कसुरमा श्रीमान शिशिरराज ढकालको इजलासबाट 12 दिन म्याद थप भएको अवस्था छ भने दुर्गा प्रसाद प्रसाईको हकमा चाहिँ उहाँले म बिरामी छु भन्ने जिकिर लिएको हुनाले उहाँको जिकिरलाई सम्बोधन गर्दै इजलासबाट उहाँको सम्बन्धित चिकित्सकको सिफारिसमा उपचारको समेत प्रबन्ध गर्नु भनेर निर्देशन समेत भएको छ अनुसन्धान गर्ने निकायलाई।
प्रसाई विरुद्ध प्रहरीले सुरुमा 3वटा मुद्दामा अनुसन्धान गर्ने भएको छ। प्रहरीले कसुर दर्ता सम्बन्धी कसुरमा अनुसन्धान सुरु गरेको छ। चैत 15मा उनले चलाएको गाडीले प्रहरीलाई नै किच्ने गरी दौडाएको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। उनले प्रहरीलाई किच्न खोजेको आरोप छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई पनि राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमै प्रहरीले अनुसन्धान गरिरहेको छ। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी दिनेश कुमार आचार्यका अनुसार तीन कुने घटनामा अहिलेसम्म 81 जना पक्राउ परेका छन्, जसमध्ये 20 जनामाथि राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा अनुसन्धान भइरहेको छ। दुर्गामाथि पनि यही कसुरमा अनुसन्धान थालिएको छ।
अहिलेसम्म चैत 15 गतेको जुन तीनकुनेमा भएको घटनापछि कतिजना पक्राउ परे र के छ स्थिति सर?
आजको दिनसम्म हामीले टोटल 81 जना पक्राउ गरेका थियौँ। यो आजभन्दा अगाडिकोमा चाहिँ जस्तो हामीसँग यसको सम्बन्धमा तीन गुणेको आपराधिक घटनाको सम्बन्धमा दुईवटा मुद्दाहरू दर्ता छन्। एउटा चाहिँ राजद्रोह सम्बन्धी सङ्गठित अपराध सम्बन्धी छ, अर्को आपराधिक उपद्रव छ। त्यो पहिलो मुद्दामा हाम्रो 20 जनाको सङ्ख्या थियो आजभन्दा अगाडिको दिनमा र दोस्रो मुद्दामा आपराधिक उपद्रवमा 59 जना हुनुहुन्थ्यो र अहिले थप 2 जनाहरू अहिले पक्राउ परेको छ।
उहाँहरू विरुद्ध नै अनुसन्धान चलिरहेको।
अनुसन्धान अब सुरु हुन्छ आजदेखि।
उहाँहरूको अनुसन्धान पुराना पक्राउ परेकाहरूसँगको म्यादसँग जोडिन्छ कि नयाँ हुन्छ?
होइन, पुरानैसँग जोडिन्छ, नयाँ हुँदैन, किनभने त्यो मुद्दा त एउटै हो, आपराधिक घटना चाहिँ एउटै हो, त्यसमा संलग्न व्यक्तिहरू थप हुने मात्रै हो।
मेडिकल व्यवसायी समेत रहेका राजावादी अभियन्ता प्रसाईलाई प्रहरीले तीन कुने घटनाको मुख्य योजनाकार मानेको छ। गत चैत 15 गते भएको प्रदर्शनका क्रममा पत्रकार सहित 2 जनाको मृत्यु भएको थियो भने घर, गाडी लगायत अन्य विभिन्न भौतिक संरचनामाथि आगजनी र तोडफोड हुँदा अरबौंको क्षति भएको थियो। यो सबै प्रसाईकै योजनामा भएको प्रहरीको ठम्ब्याइ छ। गत चैत 15 गतेको राजावादी प्रदर्शनका क्रममा प्रहरीलाई नै किच्ने गरी गाडी चलाएर भिडलाई उत्तेजित पारे लगत्तै उनी फरार भएका थिए। 15 दिनपछि उनी भारतबाट पक्राउ परे पनि प्रहरीले भने झापाबाट पक्राउ परेको दाबी गरिरहेको छ।
सर, दुर्गा प्रसाई जसलाई लामो समयदेखि नेपाल प्रहरीले खोजिरहेको थियो, अन्तत पक्राउ गर्यो। दुर्गा प्रसाई भारतबाट पक्राउ परेका हुन्, झापाबाट पक्राउ परेका हुन्, यो अलि अन्यलता छ। कहाँबाट कसरी पक्राउ परे,
होइन, अब उहाँहरूलाई आज हामीले विज्ञप्ति पनि निकालेको छौँ। हामीले उहाँलाई झापाबाटै भद्रपुरबाटै पक्राउ गरेका हौँ र त्यहाँबाट पक्राउ गरेर अहिले चाहिँ थप कानुनी कारबाहीको लागि चाहिँ काठमाडौँ ल्याइएको छ।
उनी कुन अवस्थामा थिए, के थियो स्थिति?
होइन, कुन अवस्थामा थियो भन्दा नि बाटोमा हिँडिरहेको अवस्थामा पक्राउ गरेको हो।
धेरैले चाहिँ भारत पुगेका थिए र भारतबाट उनले आत्मसमर्पण गरेर भारतीय प्रहरी मार्फत नेपाल ल्याइएको हो भनेको छ। यसको अलि यथार्थ के हो, अलिकति प्रश्न पारिदिनुहोस्।
होइन, अब अरूले के भन्ने भन्ने कुरामा नजाउँ। अब हाम्रोको अफिसियली भर्सन के हो भनेदेखि हामीले उहाँलाई हाम्रो नेपालभन्दा बाहिर हाम्रो जुरिस्डिक्सन हुँदैन, हामीले उहाँलाई पक्राउ गर्ने नेपालमै हो र हामीले नेपालमै पक्राउ गरेको हो।
भनेको उहाँ भागेर भारत गएको भन्ने होइन रहेछ।
होइन, अब भारत गएको हुन सक्नुहुन्छ, यो बिचको टाइममा त हामीले फेला पारेको थिएनौँ नि, त्यो बिचको टाइममा भारतमा बसेको अवस्था पनि हुनसक्छ, तर अहिले पक्राउ पर्ने अवस्थामा चाहिँ उहाँ नेपालमा हो भन्ने कुरा हो। त्यो बाँकी हामी डिटेल अनुसन्धान गरिसकेपछि यो बिचको समयमा उहाँ कहाँ हुनुहुन्थ्यो हामी पछि अनुसन्धान गरिसकेपछि कुनै चिज खुल्यो भने हामी त्यस हिसाबले खुलाइदिउँला।
उहाँ कति दिन अहिले यहाँले पक्राउ गर्दा चाहिँ केवल बाटोबाट भेट्नुभयो, यति हो।
हजुर, हो।
आसाम प्रहरीले सीमा क्षेत्रसम्म प्रसाईलाई ल्याएर नेपाल प्रहरीलाई हस्तान्तरण गरेको बताइएको छ। नेपाल र भारत बीचमा सुपुर्दगी सन्धि नभएकाले एक अर्काको देशमा पक्राउ परेका आरोपितलाई अनौपचारिक रूपमा लेनदेन गर्ने अभ्यास रहँदै आएको छ। अर्को देशमा पक्राउ परेमा त्यहाँको प्रहरीले सीमा क्षेत्रसम्म ल्याएर छोड्ने र लगत्तै सम्बन्धित देशको प्रहरीले जिम्मा लिएर गन्तव्यमा पुर्याउने अभ्यास रहिआए अनुसार प्रसाईको हकमा पनि सोही भएको बताइएको छ। पक्राउ परे लगत्तै प्रहरीले उनलाई शुक्रबार जिल्ला अदालत काठमाडौँमा हाजिर गराएको थियो। अदालतमा देखिएका उनको मुहारमा कुनै पश्चाताप थिएन, बरु मुस्कान देखिन्थ्यो। हातमा हतकडी भए पनि मनमा चिन्ता देखिँदैन थियो। त्यसो त पक्राउ परे लगत्तै झापाको भद्रपुर विमानस्थलमा उनले आफू नआत्तिएको र यो तस्कर विरुद्धको लडाईँ भएको प्रतिक्रिया दिएका थिए।
म आँटेको छैन कि यो तस्कर विरुद्धको लडाइँ हो होइन। मैले फेरि अर्को
गत चैत 15 गतेको प्रदर्शन हिंसात्मक बनेसँगै प्रसाई तीनकुनेबाट स्कर्पियो चढेर भागेका थिए। उनी त्यही गाडी मार्फत भारतसम्म पुगेको खुलेको छ। काठमाडौँबाट भाग्नका लागि प्रयोग गरेको स्कर्पियो यसअघि नै झापामा भेटिसकिएको छ। स्कर्पियो चालक ईश्वर विक्कले प्रसाईलाई झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजमा लगेर छाडेको बयान दिएका छन्। तीनकुनेबाट प्रसाई सुरुमा ललितपुरको इमाडोल स्थित पुष्कर खतिवड़ाको घरमा पुगेका थिए। त्यहाँ स्याउ, केरा र दुध खाएर उनी हिँडेको खतिवड़ाले प्रहरीलाई बताएका छन्। इमाडोलबाट चापागाउँ पुगेपछि फर्केर उनी बनेपा हुँदै झापा पुगेका थिए। त्यहाँबाट भारत पुगेका प्रसाई त्यहाँ तीनवटा सहर घुम्दै आसाम पुगेको प्रहरी अधिकारीले बताएका छन्। सुरुमा उनी उत्तर प्रदेश स्थित प्रयागराज पुगेका थिए। आफ्ना सहयोगी दीपक खड्का सहित प्रसाई त्यहाँबाट लखनऊ र राजस्थान पनि पुगेको खुलेको छ। काठमाडौँबाट फरार भएको करिब 2 साता उनले भारतमा बिताए। आसाममा पनि उनी नाता पर्ने एकजना स्थानीय हिन्दूवादी नेताको घरमा बसिरहेको अवस्थामा पक्राउ परेका हुन्। बिहिबार साँझ आसाममा पक्राउ परेपछि प्रसाई निकटहरूले समर्पण गरेको बताएका थिए, तर उनले आत्मसमर्पण नगरेको प्रहरी अधिकारीहरू बताउँछन्। फरार हुँदा प्रसाईले सामाजिक सञ्जाल मार्फत दुईवटा भिडियो सन्देश सार्वजनिक गरेका थिए। सार्वजनिक दुईवटा भिडियो मध्ये एउटा आसाममा उनी बसेको घर नजिकैको मन्दिरमा रेकर्ड गरेको भेटिएको छ। एउटा भिडियो चाहिँ कम्प्युटर एनिमेसन गरेर तयार गरेको अनुसन्धान अधिकृतहरू बताउँछन्। उनले 2 दिन अघि सार्वजनिक गरेको भिडियोमा आफू नभागेको र गिरफ्तारी दिन तयार रहेको बताएका थिए।
नमस्ते। खास गरेर धेरै मिडियाहरूमा मेरो विषयमा मिम बनाउने कुरा, मलाई जोकर बनाउने कुरा आए, दुर्गा प्रसाई मुर्गा प्रसाई भनेर जुन हिसाब किताबका कुराहरू आए ती देखेर मलाई अचम्म लाग्यो। म साथीहरूलाई के भन्न चाहन्छु भने 1000 माइलको यात्रा पनि शून्यबाट सुरु हुन्छ। भिजन भनेको एउटा व्यक्तिबाट सुरु हुने हो, यात्रा भनेको पनि एउटा व्यक्तिले नै सुरु गर्ने हो। र यस्ता अप्ठ्यारा कुराहरू एउटा व्यक्तिबाटै सुरु हुन्छ र एउटा व्यक्तिबाटै विचार हुन्छ। र दुर्गा प्रसाई केवल दुर्गा प्रसाई होइन, आज दुर्गा प्रसाई एक घर घर दुर्गा, हर हर दुर्गा, घर घर दुर्गा भएको छ। दुर्गा भनेको विचार हो, म होइन, म एउटा व्यक्ति मात्रै हो। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्न चाहन्छु भने म भागेको होइन। म पहिला मैले दुईवटा केसमा म भागिनँ, यो केसमा म जोगिएको मात्रै हो। किनभने म रहेँ भने यो अभियान सफल हुन्छ, यो जनविद्रोह सफल हुन्छ। म नै रहिनँ भनेदेखि यो जनविद्रोह त्यत्तिकै दबाएर जान्छ। किनभने पेरुको कहानी म तपाईँलाई पेरुलाई लान चाहन्छु। पेरुमा जब गोन्जालोलाई पक्रेर मारियो, त्यस पछाडि पेरुको जनविद्रोह सकियो। त्यसले गर्दाखेरि म पेरुको गोन्जालो बन्न चाहन्न, म नेपालीहरूको एउटा लिडर बन्न चाहन्छु, नेपालीहरूलाई तपाईँको चाहिँ नि बचाउन चाहन्छु, नेपाल बचाउन चाहन्छु। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, म भन्दै गर्दा जुन 15 गते तपाईँको चाहिँ नि दुईजना, एकजना पत्रकार समथिङ रजक र एकजना सबिन महर्जनको जुन मृत्यु भयो, त्यसमा म हार्दिक श्रद्धाञ्जली भन्दै उहाँहरूको परिवारलाई पढाउनलाई, उहाँहरूको बच्चाहरूको भविष्यको लागि म दुइटै परिवारलाई 5-5 लाख रुपियाँ दिने घोषणा पनि गर्दछु। म यहाँबाट निस्केर आइसकेपछि म उहाँहरूलाई 5-5 लाख रुपियाँ पैसा, किनभने जसको गोलीले पनि मान्छे मर्नु हुँदैन थियो, मान्छे मरे। हामीले नागरिक बचाउ अभियान सुरु गरेको हो, नेपाली र नेपाललाई बचाउने अभियान सुरु गरेको हो। हामीले मान्छे मराउँ भनेर सुरु गरेको होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने त्यो सँगै उहाँहरूलाई 5-5 लाख रुपियाँ घोषणा गर्दै गर्दा सरकारले दिन्छ दिँदैन मलाई थाहा छैन, तर म चाहिँ दिन्छु। र त्यो सँगसँगै म अर्को कुरा के भन्न चाहन्छु भने म भागेको छैन। मलाई त्यो दिन तपाईँहरूले अहिले सम्पूर्ण भिडियोहरू आइसके, कस्ता कस्ता मान्छेहरूले कहाँ कहाँबाट छत, घरका छतबाट कसरी ताकेर बसेका छन् र केही मेन स्ट्रिमका मिडिया, बाह्र भाइ मिडिया जो युरोपियन युनियनको पैसाबाट चलेका छन्, यिनीहरूको काम हिजोदेखि के भयो भन्दाखेरि युएसआइडी र युरोपियन युनियनको पैसा खाएर देशमा तपाईँको चाहिँ नि धर्म परिवर्तन गराउने, हिन्दू शब्द हटाउने, धर्म सापेक्ष मुलुकलाई धर्मनिरपेक्ष बनाउने र हिन्दूको विकल्पमा अरू धर्महरू ल्याएर हाम्रो देशलाई नाश गरियो। त्यसले गर्दाखेरि धर्म रक्षते रक्षत भन्छ, धर्मलाई हामीले रक्षा गर्यौँ भने हामीलाई पनि धर्मले रक्षा गर्छ भन्ने युक्तानका साथ म अघि बढेको छु। त्यसले गर्दाखेरि म सम्पूर्ण लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्याङ्कबाट कालो सूचीमा पर्नुभएका नेपाली दाजुभाइहरूलाई जो सहकारीमा डिपोजिट गर्ने 15 लाख परिवार छन्, ब्याङ्कबाट ब्ल्याक लिस्टमा कालो सूचीमा पर्ने 5 लाख परिवार छन् र अरू ब्याङ्क र सहकारीबाट 20 लाखदेखि 22 लाख परिवार जोखिममा छ। उनीहरूको घर जग्गा जमिन सबै लिलाम हुँदैछ र उनीहरू सुकुम्बासी बनेर उनीहरू मुङ्लान जानुपर्ने स्थिति र विदेशिनुपर्ने स्थिति छ। त्यो स्थितिको अन्त्य गर्नलाई मैले यो लडाइँ सुरु गरेको हो। त्यसले गर्दाखेरि वैदिक सनातन हिन्दू राज्यसहित राज संस्थाको स्थापित गरौँ भनेर म लागेको मान्छे हुँ। म भाग्न जन्मेको होइन, तर म विवश भएर, किनभनेदेखि प्रचण्ड केपी ओली दुईजना बसेर अरू एकजना राजावादी हुँ भन्ने पार्टीकै व्यक्ति बसेर म यो भोलि पर्सि सार्वजनिक गरौँला। उहाँहरूको एउटा डिसिजन के भयो भन्दाखेरि 15 गतेको आन्दोलनलाई डिसमिस बनाउनुपर्छ र दुर्गा प्रसाईलाई चाहिँ एउटा पागल जस्तो बनाउनुपर्छ, जोकर बनाउनुपर्छ र दुर्गा प्रसाईबाट यो आन्दोलन हुँदैन भनेर जुन नेतृत्व हत्याउने कोसिस नेपालमा भइरहेको छ त्यसमा तपाईँहरू नलाग्नुहोला। सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने अब अरू ऊर्जाका साथ, अरू उमङ्गका साथ, नयाँ भविष्यका साथ, नयाँ योजनाका साथ म आउँदैछु। र म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि मेरा वकिलहरू जस्तो ध्रुवलाल श्रेष्ठ, स्वागत नेपाल, टङ्क दुलाल, सुशील पन्त, रमन श्रेष्ठ, तपाईँको चाहिँ नि डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर भीमार्जुन आचार्य र मानवाधिकारको रोभरमा हो भनेदेखि म भोलि नै 24 घन्टाभित्रमा उपस्थिति हुन म पुलिस प्रशासन समक्ष आउन म तयार छु। मलाई पुलिसले खोज्नु पर्दैन। काहीँ इन्डिया भागो भनेको छ, काहीँ कहाँ भागो भनेको छ, म कहीँ भागेको छुइनँ। म नेपालमै छु, कुनै ठाउँमा छु र म सार्वजनिक हुन्छु। र म तपाईँलाई के भन्न चाहन्छु भने मेरो जीवनको तपाईँहरू ग्यारेन्टी गर्नुहुन्छ र मानवाधिकार र वकिलहरूको रोभरमा, अघि मैले नाम भनेका वकिलहरूको रोभरमा हो भनेदेखि म 24 घन्टाभित्रमा उपस्थित हुन तयार छु। र तपाईँहरूले के भएको थियो कुरा भन्दाखेरि 15 गतेको आन्दोलन गर्नुभन्दा अगाडि 13 गतेको दिन सिडिओ कार्यालयमा सिडिओ साहब, काठमाडौँ जिल्लाको सिडिओ साहब र काठमाडौँ जिल्लाको एसएसपी साहब र एसपी साहब अनि एकजना डिएसपी साहब बसेर के भएको थियो भने शान्तिपूर्ण आन्दोलन गर्ने भनेर भनेको थियो। तर हामी स्टेजमै पुग्न नपाइकन हाम्रो र म स्टेजमा पुग्नुभन्दा 15 मिनट अगाडि नै तपाईँको चाहिँ घरका छतबाट टियर ग्यास गोली बर्साइए र नेसनल गाना, नेसनल एन्थम जस्तो तपाईँको राष्ट्रिय गान गाउँदा गाउँदै तपाईँको चाहिँ नि त्यहाँ टियर ग्यासहरू खस्न थाले। भनेपछि यो आन्दोलनलाई उग्र बनाउने काम कसले गरेको? पुलिस प्रशासनले हो। म सिडिओ साहबलाई प्रश्न गर्न चाहन्छु, भ्यालीका एसपी साहब, एसएसपी साहबलाई मैले भनेको थियो शान्तिपूर्ण गरौँ, शान्तिपूर्ण गर्ने भनेर मैले भन्दा भन्दै तपाईँहरूले किन गोली बर्साउनु भयो, तपाईँहरूले टियर ग्यास किन हान्नुभयो त्यो राष्ट्रिय गान बसेको ठाउँमा? त्यसले गर्दा यसको जिम्मेवारी काठमाडौँका सिडिओ, काठमाडौँका एसएसपी र काठमाडौँ चलाउने हाँक्नेले यसको जिम्मेवारी लिनुपर्छ। र तपाईँले अर्को कुरा के बुझ्नुहोस् भनेदेखि यो के भन्छ, डेट एक्सपायर भएका अश्रु ग्यास फ्याँकिएका छन्। किन फ्याँकिए डेट एक्सपायर भएका अश्रु ग्यास? किनभने हाम्रो प्लान के थियो भने त्यो दिन हामी घोषणा सभा थियो, हामीले 3:46 7 मिनटमा हाम्रो घोषणा सभा गरेर हामीले एउटा अल्टिमेटम दिएर अनि हामी बिदा हुने भनेर हामीले सबै कुरा मिलाएर आएको ठाउँमा तपाईँहरूले पहिल्यै गोली घरमा मान्छे चढाएर गोली पड्काएर तपाईँको चाहिँ नि अश्रु ग्यास फ्याँकेर तपाईँहरूले जुन काम गर्नुभएको छ, यो उत्पीडन सर्वहारा वर्ग भुइँ मान्छे जो पीडित छन्, ब्याङ्कले थिचोमिचो परेर लघुवित्त सहकारीबाट चाहिँ घरबार विहीन भएका मान्छेमाथि जुन तपाईँहरूले बर्बर चाहिँ अत्याचार गर्नुभएको छ, त्यसको त क्षम्य हुने स्थिति छैन। आज बम्बईका कोठीदेखि भारतका विभिन्न कोठीहरूमा नेपाली चेलीहरूले कसरी पठाएको पैसा, त्यो पनि रेमिटेन्स, त्यो पनि तपाईँहरू तस्करहरूकै खल्तीमा गएको छ र खाडी मुलुकमा नारकीय जीवन बिताएका हाम्रा दाजुभाइ चेलीबेटीहरूको पैसो रेमिटेन्स तपाईँहरूकै खातामा गएको छ। त्यसले गर्दाखेरि यसको अन्त्य गर्न जरुरी छ भनेर म लागेको मान्छे हुँ। म नेपाल र नेपालीको लागि लागेको मान्छे हुँ। त्यसले गर्दाखेरि तपाईँहरू एउटा कुरा के बुझ्नुहोस् भने म पुलिस प्रशासनलाई पनि संयम हुन र मलाई खोज्नु पर्दैन। म आइजी साहबलाई यहीँबाट भन्छु, म तपाईँलाई राम्रो चिन्दछु, तपाईँ राम्रो क्याडर हो। मैले तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले यो जिम्मेवारी लिनुहुन्छ र 5जना वकिल र 5जना मानवाधिकारवादीको रोबरमा तपाईँले चाहिँ कुरा गर्नुहुन्छ भने म त यो सम्बोधन आएको 5 घन्टा 24 घन्टादेखि 36 घन्टाभित्रमा सार्वजनिक हुन्छु भन्दै बिदा लिन चाहन्छु। नमस्ते।